सम्पूर्णमा नमस्कार। आज मैले शिक्षा सम्बन्धी नयाँ भाग लिएर उपस्थित भएको छु। अध्यापन अनुमति पत्रको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा समर्पित गर्दै आजको मैले यस भागमा 25वटा नमुना प्रश्नहरू लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलमा नयाँ आउनुहुने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, साथै आफूले कतिवटा प्रश्नको सही उत्तर दिनुभयो त्यसलाई कमेन्टमा लेखिदिनु होला भन्ने आग्रहसहित म भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, समावेशी शिक्षा भनेको के हो? ए अपाङ्गता भएकालाई दिने शिक्षा, बी विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, सी विद्यार्थीको समूह विभाजन गरी दिइने शिक्षा, डी क्षमता अनुसार दिइने शिक्षा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी विविधतालाई सम्बोधन गरिदिने शिक्षा। प्रश्न नम्बर 2, नेपालमा सर्वप्रथम कुन समूहको लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? ए दृष्टिविहीन, बी बहिरा, सी शारीरिक, डी सुस्त मनस्थिति। यसको सही उत्तर रहेको छ साथीहरू ए दृष्टिविहीन। प्रश्न नम्बर 3, नेपालमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति हो? ए सहकार्यमूलक, बी सहकार्यता, सी प्रतिस्पर्धात्मक, डी इन्कारीमूलक। यसको सही उत्तर रहेको छ ए सहकार्यमूलक। प्रश्न नम्बर 4, विद्यालयमा द्वन्द्व व्यवस्थापनमा विन विन रणनीति देखाएको मध्ये कुन हो? ए सहकार्यमूलक, बी सम्झौतामूलक, सी समायोजनमूलक, डी प्रतिस्पर्धात्मक। यसको सही उत्तर रहेको छ ए सहकार्यमूलक। प्रश्न नम्बर 5, कक्षा कोठामा हुने द्वन्द्व व्यवस्थापन गर्ने मुख्य दायित्व कसको हो? ए शिक्षक, बी प्रधानाध्यापक, सी विद्यार्थी, डी विद्यालय व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ ए शिक्षक। प्रश्न नम्बर 6, विद्यालयमा व्यक्तिगत तहमा देखिएका द्वन्द्वलाई व्यवस्थापन गर्न के गर्नु आवश्यक छ? ए संगठन पुनर्संरचना गर्ने, बी नेतृत्व शैलीमा सुधार गर्ने, सी समय सापेक्ष परिवर्तनशील हुने, डी धैर्यतापूर्वक सबैको कुरा सुन्ने। यसको सही उत्तर रहेको छ डी धैर्यतापूर्वक सबैको कुरा सुन्ने। प्रश्न नम्बर 7, शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने द्वन्द्व व्यवस्थापनको रणनीति देखाएको कुन अन्तर्गत पर्दछ? ए समायोजनमूलक, बी सहकार्यमूलक, सी इन्कारीमूलक, डी प्रतिस्पर्धात्मक। यसको सही उत्तर रहेको छ डी प्रतिस्पर्धात्मक। प्रश्न नम्बर 8, प्राविधिक तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित रोजगारीको लागि सिप परियोजना को दात्री निकाय कुन हो? ए विश्व बैंक, बी एसियाली विकास bank, C United Mission to Nepal, D Colombo Plan. यसको सही आन्सर रहेको छ साथीहरू बी एसियाली विकास बैंक। प्रश्न नम्बर 9, आधार स्कुलको अवधि कुन हो? ए विक्रम सम्वत 2014 सालदेखि 2024 सालसम्म, बी विक्रम सम्वत 2004 सालदेखि 2014 सालसम्म, सी विक्रम सम्वत 2018 सालदेखि 2028 सालसम्म, डी विक्रम सम्वत 2004 सालदेखि 2015 सालसम्म। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2004 सालदेखि 2014 सालसम्म। प्रश्न नम्बर 10, साधारण लेखपढ गर्न सक्ने र 5 वर्षको कार्य अनुभव भएको व्यक्तिले सिप परीक्षणको कुन तहमा समावेश हुन योग्य हुने व्यवस्था छ? ए 4 तह, बी 3 तह, सी तह 2, डी तह 1। यसको सही उत्तर रहेको छ बी तह 3। प्रश्न नम्बर 11, विक्रम सम्वत 2037 सालमा स्थापित प्राविधिक शिक्षालय कुन हो? ए पनौती प्राविधिक शिक्षालय, बी जिरी प्राविधिक शिक्षालय, सी लाहान प्राविधिक शिक्षालय, डी उत्तरपानी प्राविधिक शिक्षालय। यसको सही उत्तर रहेको छ डी उत्तरपानी प्राविधिक शिक्षालय। प्रश्न नम्बर 12, शिक्षा विकासको ढोका हो भने प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम विकासको मूल ढोका हो, यो कसको भनाइ हो? A UNICEF, B Bir Shamsher, C JICA, D UNESCO.
यसको सही उत्तर रहेको छ साथीहरू अप्सन डी युनेस्को। प्रश्न नम्बर 13, गान्धीवादी शिक्षा भन्नाले कुनलाई चिनिन्छ? ए बहुउद्देश्यीय माध्यमिक विद्यालय, बी प्राविधिक शिक्षा, सी आधारभूत शिक्षा, डी आधार शिक्षा। यसको सही उत्तर रहेको छ डी आधार शिक्षा। प्रश्न नम्बर 14, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो? ए विक्रम सम्वत 2066 7 महिना 8 गते, बी विक्रम सम्वत 2067 8 महिना 9 गते, सी विक्रम सम्वत 2067 8 महिना 19 गते, डी विक्रम सम्वत 2067 7 महिना 9 गते। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2067 8 महिना 9 गते। प्रश्न नम्बर 15, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? ए 0.70 वर्गमिटर, बी 0.75 वर्गमिटर, सी 1 वर्गमिटर, डी 1.2 वर्गमिटर। यसको राइट एन्सर रहेको छ अप्सन बी 0.75 वर्गमिटर। प्रश्न नम्बर 16, अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा देखाएको मध्ये कुन हो? ए विशेष शिक्षा, बी समावेशी शिक्षा, सी लक्षित समूहका लागि शिक्षा, डी सीमान्तकृत शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ए विशेष शिक्षा। प्रश्न नम्बर 17, शिक्षामा समतामूलक पहुँचको नीति कहिलेदेखि आएको हो? ए सन् 1960 पछि, बी सन् 2000 पछि, सी 1980 पछि, डी 1990 पछि। यसको सही उत्तर रहेको छ अप्सन डी 1990 पछि। प्रश्न नम्बर 18, राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार देखाएको कुन जिल्लाको साक्षरता प्रतिशत सबैभन्दा बढी रहेको छ? A Kaski, B Lalitpur, C Chitwan, D Kathmandu. यसको सही उत्तर रहेको छ अप्सन डी काठमाडौँ। प्रश्न नम्बर 19, लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा कुन हो? ए अनियमित शिक्षा, बी औपचारिक शिक्षा, सी विशेष शिक्षा, डी अनौपचारिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन डी अनौपचारिक शिक्षा। प्रश्न नम्बर 20, अनौपचारिक शिक्षासँग देखाएको कुन कुरा सान्दर्भिक छैन? ए प्रयोगमा ल्याउन नपाउँदै पछाडि परेको शिक्षा, बी लक्षित समूहको आवश्यकतामा आधारित शिक्षा, सी प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा, डी औपचारिक शिक्षाको परिपूरक एवं समकक्षी शिक्षा। यसको सही उत्तर रहेको छ ए प्रयोगमा ल्याउन नपाउँदै पछाडि परेको शिक्षा। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अनुसार प्रौढ शिक्षाका प्रकार कुन हो? ए साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा, बी साक्षरता फैलाउने र निरन्तर शिक्षा, सी प्रौढ र निरन्तर शिक्षा, डी प्रौढ र वैकल्पिक शिक्षा। यसको सही उत्तर रहेको छ ए साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा। प्रश्न नम्बर 22, सबैका लागि शिक्षा कार्यक्रम 2001 2015 तथा डकर कार्यढाँचाको कुन लक्ष्य प्रौढ साक्षरतासँग सम्बन्धित छ? ए पहिलो लक्ष्य, बी दोस्रो लक्ष्य, सी तेस्रो लक्ष्य, डी चौथो लक्ष्य। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन डी चौथो लक्ष्य। प्रश्न नम्बर 23, सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? A Gandaki, B Lumbini, C 1 number Pradesh, D Bagmati. यसको सही उत्तर रहेको छ डी बागमती। प्रश्न नम्बर 24, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रमका लक्षित समूह को हुन्? ए 15 वर्ष र सोभन्दा माथिको उमेर समूहका निरक्षरहरू, बी 15 देखि 60 वर्ष उमेर समूहका निरक्षरहरू, सी 15 देखि 45 वर्ष उमेर समूहका निरक्षरहरू, डी 5 वर्ष माथिका निरक्षरहरू। यसको सही उत्तर रहेको छ ए 15 वर्ष र सोभन्दा माथिको उमेर समूहका निरक्षरहरू। प्रश्न नम्बर 25, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार खुल्ला तथा वैकल्पिक शिक्षा कार्यक्रम अन्तर्गत कुन पर्दैन? ए विद्यालयमा आधारित खुल्ला कार्यक्रम, बी आधारभूत प्रौढ साक्षरता, सी अनौपचारिक प्रौढ विद्यालय, डी परम्परागत धार्मिक विद्यालय। यसको सही उत्तर रहेको छ अप्सन बी आधारभूत प्रौढ साक्षरता।